कुनै समय समानुपातिकतर्फ देशकै छैटौँ भित्र पर्न सफल पार्टी, समानुपातिकतर्फ 2,12,366 मत प्राप्त गरेको पार्टी, वैकल्पिक राजनीतिको न्यायको तराजु बोकेको पार्टी विवेकशील साझा पार्टी आज यो अवस्थामा कसरी आइपुग्यो त? विवेकशील साझा पार्टीको उदय। नेपालमा भइरहने बन्द हडतालले नेपाली जनतालाई दैनिकीलाई पारिरहेको प्रभावले असरले गर्दा केही युवाहरूले नेपाल खुल्ला छ भनी लेखिएको ब्यानर लगेर शान्तिपूर्ण रूपमा बन्दको विरोध गरिरहेको थियो। त्यसको नेतृत्व गरिरहेका व्यक्ति थिए उज्जवल थापा। तिनै उज्जवल थापाले नेपालमा यी प्रमुख पार्टीको विकल्प हुनुपर्छ र जनताले छाएको निराशालाई आशामा रूपान्तरण गर्ने उद्देश्यले विवेकशील नेपाली दल गठन गरे। बीबीसीको पत्रकारिता गरिरहेका रबिन्द्र मिश्रले पनि वैकल्पिक राजनीतिक दलको रूपमा साझा पार्टी गठन गरिरहेका थिए। दुवै राजनीतिक पार्टीले स्थानीय चुनाव 2074मा काठमाडौँमा लगायत स्थानीय तहमा उम्मेद्वार उठाए र राम्रो जनमत प्राप्त गरे। दुवै राजनीतिक दलको उद्देश्य एउटै रहेका कारण छुट्टै राजनीति गर्नुभन्दा मिलेर काम गर्न समर्थकले आग्रह गर्न थाले। हुन पनि एउटै उद्देश्य लिएर वैकल्पिक राजनीति गरिरहेका दुई फरक पार्टीको रूपमा हुनुभन्दा सँगै मिलेर जाँदा राम्रो हुन्छ भन्ने धारणाले विक्रम सम्वत 2074मा दुई पार्टीबीच एकता भयो र पार्टीको नाम विवेकशील साझा पार्टी, चुनाव चिन्ह तराजु राखे र 2074मा आउने निर्वाचनमा सहभागी भए। र निर्वाचन परिणाम आयो। विवेकशील साझाले सङ्घीय संसद लागि सिट प्राप्त गर्न सकेन, तर समानुपातिकतर्फ भने 2,12,366 मत प्राप्त गर्दै देशकै वैकल्पिक राजनीतिक सुरुवात गर्यो। नेपालको परम्परागत दललाई एउटा चुनौती प्रस्तुत गर्न सफल भयो। विवेकशील साझाको उदयको कारण। विवेकशील साझा पार्टीको प्राप्त गरेको 2,12,366 मत एउटा सामान्य कुरा होइन। किन नेपालीले एउटा नयाँ दललाई यति धेरै विश्वास गरी यति धेरै मत दिए त? पहिलो कारण, परम्परागत राजनीतिक दलप्रति जनताको निराशा। नेपालमा रहेका परम्परागत शक्तिहरूले जनताको बढ्दो निराशालाई विवेकशील साझाले मतमा रूपान्तरण गर्न सफल भयो। दोस्रो कारण, सामाजिक सञ्जालको व्यापक प्रयोग। परम्परागत दलले जहाँ सङ्गठनको आधारमा प्रचार प्रसार गरिरहेका थिए भने विवेकशील साझा पार्टीले सामाजिक सञ्जालको व्यापक प्रयोग गरेको थियो। तेस्रो कारण, विभिन्न क्षेत्रमा विज्ञ मानिएका व्यक्तिहरूको यस पार्टीमा सहभागी हुनु। विवेकशील साझा पार्टीले विभिन्न क्षेत्रमा लामो समय काम गरी सफल भएका व्यक्तिहरू सम्मिलित भएको कारण जनताले यसलाई विश्वास गरे। चौथो कारण, नयाँ प्रयोग। नेपाली राजनीतिमा यो वैकल्पिक शक्तिको प्रयोग नयाँ प्रयोगको रूपमा आएको थियो। परम्परागत रूपमा पार्टी रहेका विभिन्न पार्टीहरूको विकल्पमा आएको यो नयाँ पार्टीलाई जनताले विश्वास गरे। परम्परागत पार्टीहरू जहाँ भातृ सङ्गठनको आधारमा राजनीति गर्दै थिए भने तर यसले भातृ सङ्गठन बिना विचारको आधारमा राजनीति गर्दै थियो। विवेकशील साझा पार्टीको डाउनफल किन भयो? विवेकशील साझा पार्टी डाउनफल हुनुको कारणहरू यस प्रकार रहेका छन्। नम्बर 1, विवेकशील साझा पार्टीमा भएको विभाजन। विवेकशील साझा पार्टी, विवेकशील नेपाली र साझा पार्टी मिलेर बनेको केही समयमा यो पार्टी पुनः विभाजन हुन पुग्यो र केही समयपछि पुनः एकता हुन पुग्यो, जसका कारण जनताले यो पनि परम्परागत पार्टीहरू जस्तै हो भन्ने लाग्यो र जनताले यसलाई समर्थन गर्न छाडे। विवेकशील साझा पार्टीमा भएको गुटबन्दी। दुई फरक पार्टीबीच एकता भई निर्माण भएको पार्टी भएकाले दुई दलका मानिसहरूबीच एक स्थायी गुट निर्माण भयो। यस गुटबन्दीले गर्दा पार्टीमा विवाद हुन गयो र जसका कारण पार्टी नै विभाजित हुन पुग्यो। पार्टी नेताको अभाव। फरक फरक पृष्ठभूमिबाट आएका व्यक्तिहरूले मिलेर बनाएको पार्टीमा एउटा पार्टीको नेतृत्व गर्ने नेताको अभाव भयो। जहाँ परम्परागत दलमा एउटा पार्टीको एक शीर्ष नेता हुने गर्दछ जसले सम्पूर्ण कार्यकर्तालाई परिचालन गर्ने गर्दछ। यो नयाँ पार्टी भएको कारणले कसलाई नेता मान्ने भन्नेमै समस्या उत्पन्न हुन गयो। नेतृत्वको अभाव। कसले नेतृत्व गर्ने, कसको नेतृत्वमा बस्ने, कसलाई नेता मानेर काम गर्ने, कसको नेतृत्वले चल्ने भन्नेमै प्रमुख समस्या भयो। पार्टीमा विभिन्न विचारधारा बोकेका मानिसहरूको फरक पृष्ठभूमि भएका मानिस मिलाएर जाने, नेतृत्व गर्न सक्ने व्यक्तिको अभाव भयो। सबैलाई सहज हुने गरी नेतृत्व गर्ने मानिसको अभाव भयो। पाँचौँ कारण, विचारधारा सिद्धान्त बिहिन पार्टी। निराशाबाट उदाएको पार्टीले एउटा विचारधारा सिद्धान्त के हो भनेर जनतालाई स्पष्ट पार्न नै नसक्ने एउटा ठुलो कमजोरी रहेको छ। छैटौँ कारण, भातृ सङ्गठनको अभाव। भर्खरै निर्माण भएको दलले भातृ सङ्गठन नै थिएन तथा यो दलले विद्यार्थी, कर्मचारी लगायतको युनियन बनाउनु हुँदैन भन्ने मानसिकता राख्दथ्यो, जसका कारण उसको सङ्गठन कमजोर हुन पुग्यो र कार्यकर्ता जहाँ हावा लाग्छ उतै नै उड्ने पात जस्ता स्वतन्त्र भए। सातौँ कारण, पहिलो निर्वाचनमा नै शून्य सिट हुनु। पहिलो सहभागी निर्वाचनमा सिट प्राप्त गर्न नसकेका कारण पार्टीमा निराशा बढ्यो। सिट प्राप्त गरेका भए पनि तिनले केही गरे सक्थे र तिनले गरेको कारण कामबाट प्रभावित भएर जनताले मत दिन सक्ने थिए, तर दुर्भाग्य सुरुको निर्वाचनमा शून्य सिट भएकाले कार्य गर्ने अवस्था नै प्राप्त गर्न सकेनन्, जसका कारण जनताले उनीहरूको काम हेर्न नै पाएनन्। आठौँ कारण, निर्वाचन प्रणाली। 2072 मा जारी भएको संविधानले सङ्घीयतर्फ 2065 र दोस्रो निर्वाचन 70को तुलनामा सिट सङ्ख्या कम हुन पुग्यो। 2065 र 70मा सङ्घीय संसदतर्फ प्रत्यक्ष 240, समानुपातिक 355 र 26 मनोनित गरी 601 थियो भने जहाँ 2074मा प्रत्यक्षमा 165 र समानुपातिकमा 110 दुई गरी 275 हुन पुग्यो। 65 र 70मा 601 थियो भने 74मा सिट सङ्ख्या घटेर जम्मा 275मा झर्न पुग्यो। र 2072 संविधानले समानुपातिकतर्फ 3% मत नकटाउने पार्टीलाई थ्रेसहोल्ड लगाउने नियमका कारणले गर्दा यो पार्टीले कुनै पनि प्रत्यक्षमा जित्न सकेन र समानुपातिकतर्फ पाएको 2,12,000 मतको पनि कुनै सिट प्राप्त गर्न सकेन। यदि यो पार्टी 2064 र 74मा चुनावमा सहभागी भएर चुनाव लडेको भए प्रत्यक्षमा शून्य सिट भए पनि समानुपातिकतर्फ पाएको 2,12,366 सिट मतका कारण कुनै न कुनै सिट केही सिट प्राप्त गर्न सक्थ्यो र प्राप्त गरेका सिटले दललाई मतदान गरेका मतदाताले आफ्नो मत सदुपयोग भएको मान्थे र यो पार्टीलाई निरन्तर सहयोग गर्थे। नौौँ कारण, मौसमी राजनीतिकर्मी। नेपालमा प्राय नयाँ दल कसैले गठन गर्यो कि मौसमी राजनीतिकर्मीको सानोतिनो बाढी नै आउँछ। नयाँ दल हो, कतै अवसर पाइन्छ कि भनेर मौसमी राजनीतिकर्मीको बाढी नै आउँछ। त्यसै गरी विवेकशील साझामा पनि मौसमी राजनीतिकर्मीको बाढी नै आयो। चुनावमा टिकट लिने, उम्मेदवार हुने र चुनाव हारेपछि गायब हुने, जनतालाई कुनै मतलब नै नगर्ने प्रवृत्तिका कारण यो पार्टीको जनाधार कमजोर भयो। आसामका वर्तमान मुख्यमन्त्री हेमन्त विश्व शर्मा पहिलोपटक निर्वाचनमा सहभागी हुँदा पराजित भए, तर गायब भएनन्। निरन्तर जनताको माझमा पुगिरहेका सहयोग गरे, जनताको समस्या समाधान गर्न लागे। त्यसकारण आज उनी आसामका मुख्यमन्त्री बन्न सफल भए। तर विवेक साझा पार्टीमा चुनाव उठ्ने, चुनावमा सहभागी हुने, चुनावमा हारेपछि जनतासँग सम्बन्ध विच्छेद नै गरेर गायब नै हुने प्रवृत्तिका कारण जनताले विश्वास गर्न छाडे। 2074को स्थानीय चुनावमा जहाँ बीसौँ हजार मत प्राप्त गरेका विवेकशील र साझा पार्टीले 2079को स्थानीय तह चुनावमा जमानत नै जोगाउन गाह्रो भयो र जमानतै गयो। रन्जु दर्शना, जसले 2074को स्थानीय तहको मेयर, काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार हुँदा 23,000भन्दा बढी मत प्राप्त गर्नुभएको थियो, तर 2079मा सङ्घीय चुनावमा उठ्दा जम्मा केही सय मत मात्रै प्राप्त गर्नुभयो, 1000 मत पनि प्राप्त गर्न सक्नु भएन। चुनावको बेला देखिने, हारेपछि गायब हुने मौसमी राजनीतिकरणका कारण विवेक साझा पार्टीको जनाधार कमजोर हुन पुग्यो। दशौँ कारण, असफल व्यक्ति पार्टीको मुख्य पदाधिकारी हुनु। अहिले वर्तमान पार्टी पदाधिकारी हेर्नुभयो भने निर्वाचनमा जमानत जफत भएका व्यक्तिले पार्टीको नेतृत्व गरिरहेका छन्। अब भन्नुहोस्, जमानत जफत भएको पार्टीको नेतृत्वलाई कसले विश्वास गर्छ र कसले मत दिन्छ? 11औँ कारण, रविन्द्र मिश्रको युटर्न। जसले पार्टी निर्माण गर्यो त्यसले नै त्यो पार्टी छोडेर अर्को पार्टीमा प्रवेश गरेपछि जनताले आशा भरोसा राख्न छोडे। बाह्रौँ, नयाँ वैकल्पिक शक्तिको उदय हुनु। रवि लामिछानेको रासोपा, रेशम रञ्जिताको नागरिक उन्मुक्ति, सीके राउतको जनमत र राजेन्द्र लिङ्देनको राष्ट्रिय प्रजातन्त्र पार्टीको उदयका कारण विवेकशील साझा पार्टीको मतभार तिनीहरू पार्टीमा जान थाल्यो र पार्टी कमजोर हुन पुग्यो।